यो अब सानैदेखि अब यस्तै बनाउने यस्तो मोटरहरूको वायरिङ सायरिङ गरिरहन्थेँ।
ए
अब त्यहीँ गर्दा गर्दा अब मैले नि अब बाइक चाहियो, अब बाइकमा कसै कहिले कसै बाइक नि हिँड्नुपर्छ भनेर अब बाइकमै हालेर चलाएको भनौँ।
ए बाइकै बनाउँछु भन्ने लाग्नुभयो तपाईँ?
हजुर हजुर।
बाइक अरू पनि बाइक किन्न जान्छन् होइन, तपाईँ चाहिँ बाइक किन्ने रहरले बाइक नै बनाउनु भयो।
हजुर, बाइक बनाउनु। हजुर। हजुर सर।
ए नि, अनि यसमा चाहिँ के के जोड्नु भएको छ, कसरी बनाउनु भएको छ, थोरै देखाउनुहोस् न हामीलाई।
अब
ल बाइक हिँड्यो, बाइक हिँड्दाखेरिमा पनि कुनै आवाज चाहिँ आएको छैन होइन। अब हामीले चलाउने अब पेट्रोलको बाइकमा चाहिँ अब आवाज आउँछ होइन, अब अलिअलि आवाज चाहिँ आउँदो रहेछ है, यो मोटरको चाहिँ आवाज आउँदो रहेछ।
हजुर सर। हजुर, अलिअलि यो मोटरको। हजुर, बनाउन चाहिँ अझ योभन्दा राम्रो अब यो नेपालमा लन्च गर्न सक्ने यस्तो बनाउन मिल्छ सर।
हजुर,
अब यो बजेट अनुसारको अब बनाउन मिल्छ।
कति बजेटमा बनाउनु भयो नि यो?
यो त अब आफूले काम गर्दै बनाएको सर, त्यही 50,000 जतिमा बनाएछ।
50,000मा होइन?
हजुर।
त्यो 50,000 चाहिँ कहाँबाट ल्याउनु, काम गर्दै भन्नुभएको छ, कसरी कमाउनु भयो?
हजुर हजुर, लेबर काम कहिले पेन्टमा दाइहरूसँगै हिँड्थेँ।
ए लेबर काम गरेर नै मोटरसाइकल बनाउनु भएको है।
हजुर। हजुर।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म चढिरहेको मोटरसाइकल देख्दाखेरिमा तपाईँलाई लाग्न सक्छ यो पेट्रोलबाट चल्ने मोटरसाइकल होला, तर यो मोटरसाइकल चाहिँ पेट्रोलबाट होइन, यो इलेक्ट्रिकल मोटरसाइकल हो। बुटवलमा बस्ने 20 वर्षका रोजिन थापाले यो मोटरसाइकल बनाएका रहेछन् र यो आज यो मोटरसाइकल रोजिनले कसरी बनाए, यो कसरी गुड्छ आज हामी देखाउनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। रोजिन, हजुर, तपाईँले बनाएको मोटरसाइकल हो यो?
हजुर सर। हजुर सर।
कति वर्षको हुनुभयो तपाईँ?
म अब 20 सर, 20।
20 वर्षको हुनुभयो होइन?
हजुर सर।
ए कति भयो यो बनाएको?
यो 6-7 महिनै भयो भनौँ न।
6-7 महिना भइसक्यो यो बनाएको तपाईँले होइन?
हजुर हजुर सर।
कति समय लाग्यो नि यो बनाउन?
यो लाग्न त्यही 6-7 महिनै भनौँ न, अब बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै।
ए बनाउँदै चलाउँदै गर्नुभयो होइन, 6-7 महिना नै लाग्यो।
हजुर हजुर। हजुर।
नाम पनि लाफा राख्नु भएको छ होइन?
हजुर सर।
के हो यो लाफा भनेको चाहिँ?
लाफा भनेको त्यही अब मगर भाषाको अब साथीहरू।
ए मगर भाषामा चाहिँ साथी भनेको, यो तपाईँको साथी हो?
हजुर। हजुर हजुर।
अनि यो चाहिँ के भन्नाले पहिला चाहिँ यो पेट्रोलबाट चल्ने मोटरसाइकललाई तपाईँले अहिले चाहिँ इलेक्ट्रिकल बनाउनु भयो होइन, विद्युतबाट चल्ने बनाउनु, कसरी बनाउनु भयो नि यो?
इलेक्ट्रिक। हजुर सर। यो अब सानैदेखि अब यस्तै बनाउने यस्तो मोटरहरूको वायरिङ सायरिङ गरिरहन्थेँ।
ए
अब त्यहीँ गर्दा गर्दा अब मैले नि अब बाइक चाहियो, अब बाइकमा कसै कहिले कसै बाइक नि हिँड्नुपर्छ भनेर अब बाइकमै हालेर चलाएको भनौँ।
ए बाइकै बनाउँछु भन्ने लाग्नुभयो तपाईँ?
हजुर हजुर।
बाइक अरू पनि बाइक किन्न जान्छन् होइन, तपाईँ चाहिँ बाइक किन्ने रहरले बाइक नै बनाउनु भयो।
हजुर, बाइक बनाउनु। हजुर। हजुर सर।
ए नि, अनि यसमा चाहिँ के के जोड्नु भएको छ, कसरी बनाउनु भएको छ, थोरै देखाउनुहोस् न हामीलाई।
अब यसमा मोटर लागेछ, यसमा ब्याट्री लागेछ। अब हजुर।
यो मोटर हो? ए कति पावरको मोटर हो यो?
यो 48 भोल्ट 750 वाटको मोटर हो।
ए हजुर,
अब यसमा 30 एम्पियरको ब्याट्री 48 भोल्टको छ। यो सानो सानो सेल हो, यसमा 108वटा सेल लागेको छ।
ए ए
अनि यसभित्र कन्ट्रोलर छ।
ए अनि त्यसपछि गएर यो दुईवटा पाङ्रा भइहाल्यो नि, यो त मोटरसाइकलको नै हो, यो पुरानो बाइकको चाहिँ हो होइन।
हजुर हजुर हजुर, पुरानो बाइक लिएर आएको छ।
यहाँ चाहिँ चाबी राख्नु भएको छ, यो चाबी अन गर्ने बित्तिकै यो अन हुन्छ, कसरी अन हुन्छ थोरै बताउनुहोस् न।
हजुर। हजुर। हजुर, सिधै अन हुन्छ। यस्तो अन गरेर यहाँ एउटा ठुलो स्विच छ, यसले अन अफ नि हुन्छ।
ए
अब यसबाट नि हुन्छ। अब त्यहाँ।
यो अन अफ गरेपछि चाहिँ अब चाहिँ यो हिँड्छ।
हजुर, चल्यो। हजुर, केही अब स्टार्ट गर्न पनि परेन, सिधै एक्सेलेटरबाट हिँड्ने।
ए स्टार्ट गर्नु परेन, एक्सिलेटर पटाएपछि हिँड्छ होइन, मजाले हामीले पनि चलाउन सक्छौँ यो बाइक।
हजुर हजुर। हजुर, मजाले सकिन्छ, स्कुटी चलाउनेले मजाले सकिन्छ, सजिलै।
ए ए ए अनि यो अलिअलि फरक खालको छ भन्ने सुनेको थिएँ मैले, यो चाहिँ कसैले चोरी भयो भने पनि थाहा हुन्छ अरे होइन?
हजुर हजुर सर।
खै कसरी?
यसमा यो यस्तो सेन्सर लागेको छ। अब हजुरले कहिले कसो चाबी हराउँदाखेरि यहीँबाट अन हुन्छ सर।
ए चाबीबाटै अन हुन्छ यो?
हजुर, भइसक्यो, अन भइसक्यो सर।
ए कार जस्तै। ए अन भइसक्यो, अब हिँड्न सकिन्छ होइन यसलाई मजाले।
हजुर हजुर, मजाले।
मैले सक्छु हिँडाल्न?
हजुर हजुर।
हो हिँड्दो। ब्रेक कुन हो?
हजुर, यो उताको पछाडिको, यो अगाडिको छ।
यो पछाडिको अगाडिको होइन?
हजुर, यो अगाडि। हजुर सर।
ओहो हिँड्दो रहेछ यो। यो एकचोटि चार्ज गरियो भने चाहिँ कति समयसम्म टिक्छ नि यो?
यो यस्तै 50-60 किलोमिटर हिँड्छ सर।
50-60 किलोमिटर।
हजुर,
कति समय लाग्छ यो चार्ज हुनुलाई, फुल चार्ज हुनुको लागि?
यसलाई 5 घन्टा जति हुन्छ सर।
5 घन्टामा यो फुल चार्ज हुन्छ भनेपछि हामी रातभरि चार्जमा राखेर दिनभरि मोटरसाइकल चाहिँ मजाले कुदाउन सक्छौँ होइन?
हजुर हजुर। हजुर हजुर।
उकालोमा हिँड्छ, चढ्छ?
हजुर, यो सानोतिनो हिँड्छ सर, ठाडै त एकैचोटि हिँड्दैन।
हजुर।
भन यो हामी बुटोल 3जना कति मजाले हिँड्ने साथीहरूलाई लिएर।
ए साथीलाई लिएर कहाँ कहाँ पुगेको छु अहिलेसम्म?
हजुर, मजाले। यो बुटोल मणिग्राम कता हिँड्ने सर, थुप्रै हिँड्ने।
ए साथीलाई नै पछाडि राखेर हिँड्नु भएको छ।
हजुर, 3जना चढेर हिँड्ने सर।
ए अनि घरमा चाहिँ के भन्नुभयो यस्तो खालको यो मोटरसाइकल देख्दाखेरिमा बुबा आमाले के भन्नुभयो नि रोजिनलाई?
अब ठिकै भन्नुभयो। अब कहिले कसो मम्मीहरूलाई ओसार्दा अब कसै पेट्रोल हाल्नु परेन, अब कहिले कसो हिँड्दै जान भन्दा मम्मीलाई ओसार्न सजिलो।
है ए मम्मीलाई पनि राखेर यसमा हिँडाल्नु भएको छ तपाईँले?
हजुर हजुर, टन्नै घरको लागि।
ए ए अनि रोजिन अब घरमा होइन, अब आमालाई पनि तपाईँले राखेर लिएर हिँड्नुभयो।
हजुर। हजुर सर।
के भन्नुहुन्थ्यो अरूले चाहिँ, के साथीहरूले के भन्छन्, छरछिमेकीले चाहिँ के भन्छन् यो देख्दा?
ए कहिले कसो दामी भन्नुहुन्छ, यस्तो यस्तो गर राम्रोसित चला भन्नुहुन्छ। अब आउने समयमा अझै हेर्न पाओस् यस्तो यस्तो भन्नुहुन्छ सर घरतिरको।
ए अनि बाटोमा हिँड्नेले के भन्नुहुन्छ, यो मोटरसाइकल देखेर अलिक अचम्म पर्नुहुन्छ होला नि?
सर कहिले कसो दाइहरू हुनुहुन्छ, दाइहरूले भेट्दाखेरि भाइ दामी छ यस्तो त्यो हातहरूले उयस गर्नुहुन्छ।
ए अनि ट्राफिकले कहिलेकाहीँ चाहिँ चेक जाँच गर्दाखेरिमा
ट्राफिक सरहरूलाई पनि धेरै भेटेँ, यस्तै 10-15वटा सरहरूलाई भेटेँ।
ए चेक जाँच गर्नुभयो रोकेर?
हजुर चलाउनु भयो यस्तो त्यस्तो हाइवेहरूमा नहिँड, यस्तो भित्रभित्र मजाले चलाऊ भन्नु।
अनि त्यो त्यस्तो भन्नुभयो होइन?
हजुर हजुर।
ए अनि अब चाहिँ के छ रोजिन, अब तपाईँ भर्खर 20 वर्षको हुनुभयो होइन, कति कक्षामा पढ्दै हुनुहुन्थ्यो तपाईँ?
हजुर सर। 12 दिएर बसेको कि सर अब।
ए 12 दिएर बस्नु भएको।
हजुर हजुर।
अब पढाइ छोड्नु भएको कि अब पढ्ने हो? अब पढाइ किन छोड्नु भएको?
हजुर पढाइ छोडेको। अब पढाइमा पनि त्यस्तो अब इन्ट्रेस्ट छैन के अरे सर।
यस्तो प्रतिभा भएको मान्छे त पढ्नु पऱ्यो नि त होइन र?
हो के अरे सर, अब नेपालको अब स्थिति नै त्यस्तै छ सर, पढेर नि काम छैन।
होइन पढ्नुपर्छ नि त। अब झन् पढेर अझै होइन अझै राम्रो गर्दै जाने, जुन तपाईँको यो नयाँ नयाँ कुराहरू चाहिँ होइन तपाईँले गर्दै जानुभएको छ होइन, यस्तो प्रतिभावान विद्यार्थीहरू त पढ्दा नै राम्रो हुन्छ नि त होइन र?
हजुर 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 हजुर।
अझै चाहिएको छ। अझै के बनाउने सोचमा हुनुहुन्छ तपाईँ?
अब यो उस त अब ठिकै भयो के अरे, अब यो आफूलाई त हिँड्ने भयो। अब बनाउन चाहिँ अझ योभन्दा राम्रो अब यो नेपालमा लन्च गर्न सक्ने यस्तो बनाउन मिल्छ सर।
हजुर,
अब यो बजेट अनुसारको अब बनाउन मिल्छ।
कति बजेटमा बनाउनु भयो नि यो?
यो त अब आफूले काम गर्दै बनाएको सर, त्यही 50,000 जतिमा बनाएछ।
50,000मा होइन?
हजुर
त्यो 50,000 चाहिँ कहाँबाट ल्याउनु, काम गर्दै भन्नुभएको छ, कसरी कमाउनु भएको?
हजुर हजुर। लेबर काम कहिले पेन्टमा दाइहरूसँगै हिँड्थेँ।
ए लेबर काम गरेर नै मोटरसाइकल बनाउनु भएको है?
हजुर हजुर हजुर
यो मोटरसाइकल चढ्छु भनी रहरले बनाएको हो, त्यो रहरले चाहिँ मोटरसाइकल एउटा इलेक्ट्रिकल मोटरसाइकल बनाउनु चाहिँ एउटा सक्नुभयो तपाईँले, रहर पुरा गर्नुभयो।
हजुर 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 मजाले।
मलाई यो मोटरसाइकलमा चढायो भने हाल्नुहुन्छ?
हुन्छ सर।
ल एकचोटि म चढ्छु। ल रोजिनजीको यति बेला म मोटरसाइकलमा चढ्दैछु है, पछाडि चाहिँ चढ्छु। कतिको स्पिडमा हिँड्छ भन्नुभयो?
यो 40-50सम्म हिँड्छ सर।
ए 40-50को स्पिडमा हिँड्छ यो।
लागेन है। ल भयो।
ल दर्शक महानुभाव, यति बेला अब म यो रोजिन भाइले बनाएको यो इलेक्ट्रिकल बाइक चढ्दैछु है। अब भाइले मलाई कहाँसम्म पुर्याउँछन् यो बाइकमा? अब बाइक हिँड्छ?
ल सर जाऊँ है त। हजुर
ल बाइक हिँड्यो। बाइक हिँड्दाखेरिमा पनि कुनै आवाज चाहिँ आएको छैन होइन। अब हामीले चलाउने अब पेट्रोलको बाइकमा चाहिँ अब आवाज आउँछ होइन।
हजुर सर।
अब अलिअलि आवाज चाहिँ आउँदो रहेछ है, यो मोटरको चाहिँ आवाज आउँदो रहेछ पक्कै पनि।
हजुर अलिअलि यो मोटरको। हजुर
ल एकचोटि मैले चलाउँछु न रोजिन।
अझै हुन्छ सर।
ल एकचोटि चाहिँ अब मैले पनि एकचोटि यो रोजिन भाइको है मोटरसाइकल चलाउँछु, तर हेरौँ कतिको सक्छु मैले चलाउन।
बिस्तारै छ भने सजिलै छ।
यसले चाहिँ ब्रेक लाग्छ होइन पछाडिको, यसले चाहिँ अगाडिको, अनि खुट्टा चाहिँ कहाँ राख्ने?
हजुर हजुर खुट्टा हजुर यहाँ।
अगाडि। ल बिस्तारै हिँड्छु है म। आहा ल रोजिन भाइको मोटरसाइकल यति बेला मैले चढाएको छु। यो इलेक्ट्रिकल मोटरसाइकल हो दर्शक महानुभाव, यो मजाले चल्दो रहेछ है। ल अब रोजिन, अब यस्तो खालको मोटरसाइकल अब नेपालमै उत्पादन गर्नु पर्यो भने, बनाउनु पर्यो भने चाहिँ हामी कति जतिमा चाहिँ सक्छौँ होला?
अब हजुरहरूलाई रेन्ज अनुसारको हेर्न सकिन्छ सर। यो बाइकमा नि अब सजिलै छ भनौँ न, अब मोटर सोटर ल्याउने हो। अब हजुरहरूलाई अब रेन्ज चाहियो अब 100 किलोमिटर 150 किलोमिटर हिँड्ने छ भने त्यही अनुसारको अब बजेट बढी हुन्छ।
हजुर
वरना अब हजुरलाई ए बुटोल जाने आउने गर्नुहुन्छ भने नि 50-60 हजारमा मजाले भन्छ, मजाले भन्छ।
50-60 हजारमा मजा। भनेपछि पुराना भएका मोटरसाइकलहरूलाई चाहिँ हामीले फेरि पनि बनाउन सक्छौँ होइन, इलेक्ट्रिकल मोटरसाइकल बनाएर चलाउन सक्ने सम्भावना छ, त्यो देख्नुहुन्छ तपाईँले?
हजुर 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 सर।
अब रोजिन, अब तपाईँले होइन इलेक्ट्रिकल यो मोटरसाइकल बनाउनु भएको छ, अरू अवसरहरू आयो भने होइन तपाईँ फेरि अब यस्तै काममा लाग्नुहुन्छ कि अथवा के छ अब तपाईँको सोच?
हजुर। अब सर अब सहयोगहरू भयो भने यस्तो मागहरू आयो भने त अब बनाउन सकिन्छ, सजिलै छ भनौँ न। अब यस्तो मोटर कन्ट्रोलर हो के अरे, अब त्यो वायरिङ गर्न सर्न सकियो भने सजिलै छ भनौँ। अब पुरानो बाइकहरू नि अब फालेर अब उसको बस्नभन्दा आफूलाई अब बुटोल आउने जाने गर्न छ भने 50-60 हजारमा मजाले बन्छ।
भनेपछि नेपालमा पनि सम्भावना छ होइन?
हजुर हजुर
ए ल ठिक छ। ल तपाईँले बनाउनु भएको यो मोटरसाइकल आज हामीले हेऱ्यौँ होइन, चलायौँ पनि, तपाईँलाई उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छौँ होइन, नयाँ नयाँ कुराहरू यस्तै बनाउँदै जानु होला है भन्न चाहन्छौँ।
हजुर सर, thank you sir, धन्यवाद।
हस्, धन्यवाद है।